आजको बसाइमा दुईटा लोककथा प्रस्तुत गर्छु। पुरानो पाठ्यपुस्तक महेन्द्र मालाबाट कथा लिएको छु। जुत्ता खाने बुहारी र जिउँदो मान्छे शीर्षकका दुई कथा आजको बसाइमा सुनाउनेछु। सुनौ आजको पहिलो कथा, जुत्ता खाने बुहारी। एकादेशमा एउटा यस्तो परिवार थियो जसमा एउटा बुढा बाबु र एउटा छोरा मात्र थिए। घरमा दैलो, पानी र भान्साको काम गरिदिने कोही नभएको र छोराको उमेर पनि विवाह गर्न लायक भइसकेकोले केटी माग्ने तर्खरमा बुढाले आफ्ना इष्टमित्र गुहारी कुरा चलाए। फलस्वरूप एउटा किसानकी छोरीसँग विवाह सम्पन्न हुने कुरा निधो भयो। आफ्नो विवाह हुने कुरा सुनेर बुढाको छोराले भन्यो, बा, म विवाह त गर्दछु, तर दुलहीलाई चाहिँ जुत्ताले कुटेर राख्छु। त्यो कुरा एक कान दुई कान मैदान हुँदै दुलहीका आमा बाबुका कानमा पुग्यो। आफ्नी छोरीलाई जुत्तै जुत्ताले कुटेर राख्ने यस किसिमको कटु वचन सुन्दा सुन्दै कसरी छोरी दिने भनी उनीहरूले त्यस केटालाई छोरी नदिने भनी कसैद्वारा भन्न पठाइदिए। केटोको फेरि अर्कै कन्यासँग विवाह हुने निधो भयो। केटाले उही पहिलेको झैँ जुत्तै जुत्ताले कुटी राख्छु भन्यो। यो पनि ती कन्याका आमा बाबुले चाल पाई त्यस्ता अधम केटालाई आफ्नी छोरी नदिने भए। आखिर तेस्रो पटक पनि विवाहको कुरा निधो भयो, तर पहिलेको जस्तै त्यस केटाका आमा बाबुले पनि त्यस्ताले छोरी नदिने सल्लाह गरे। सो कुरा केटीले चाल पाई र आफ्ना आमा बाबुसँग भनी, मैले आफ्नो कर्मको भोग भोग्नै पर्दछ। त्यसउसले जे जस्तो परे पनि सहने अभिभारा म आफैमाथि आइपर्ने भएकोले त्यसै केटासँग विवाह गरी म जुत्ता खान तयार छु। छोरीको कुरा सुनेर आमा बाबुले पनि लौ त भनी त्यही केटासँग विवाह गरिदिए। घरमा भित्रिएको लगत्तै भोलिपल्ट आफ्ना खसमले जुत्ता उठाई आफूमाथि हान्न खोजेको देखेर केटीले भने, जसको सिङ छैन उसको नाम तिखे। एक दामको कमाई नहुने जाबाले बेकारमा स्वास्नीमाथि जाई लागेर जुत्ता हान्न खोज्नु त सरम लाग्नुपर्ने कुरा हो। बरु बाटो खर्च बापत 300 रुपियाँ महेन्द्र मल्ली दिन्छु, परदेश गई कमाई धमाई आउनु अनि हुकुम गर्नु। स्वास्नीको कुरा लोग्नेलाई पनि राम्रो लागेछ र ऊ परदेश हिँड्यो। घरबाट निस्केर जाँदा जाँदा झमक्क साँझ परेपछि त्यो किसान केटोले कसैको घर कटेरोको आश्रय लिने विचार गरी दायाँ बायाँ च्याउन थाल्यो। अनि नजिकै कसैको सानो झुपडीदेखि ऊ त्यसैतिर लाग्यो र घरपट्टिलाई बोलाई बास बस्ने इरादा बिछ्यायो। तर अकस्मात उसले त्यस घरपट्टिको खुट्टा नभएको देख्यो। त्यस लङ्गडाले बास बस्न दिने या नदिने कुरो गर्नुभन्दा पहिले, तिमी त उही मेरा खुट्टा बनाउन लैजाने इष्टका छोरा पो रहेछौ, के तिम्रा बाबुले मेरो खुट्टा बनाई पठाइदिएका छन् भनी सोद्धा ऊ अक्क न बक्कमा परी, मेरा बाबुले खुट्टा बनाउन जानेकै छैनन्, किन लैजान्थे, नचाहिँदो कुरा नगर्नुहोस् भन्यो। घरपट्टिले त्यस बटुवाको कुरा नपत्याइझैँ गरी भन्न लाग्यो, पक्कै तिमी उसैका छोरा हौ, मेरो खुट्टाको टुङ्गो नलागी म तिमीलाई छोड्न असमर्थ छु। रातिको समय अर्काको घर नचाहिँदो झोँझ आइलागेको देखि त्यो केटो दिक्क भएर बरु रो केही त्यस लङ्गडो घरपट्टिलाई दिएरै भए पनि त्यहाँबाट फुत्कनु नै बढिया सम्झी दिएर बल्ल बल्ल उसले बाटो ततायो। अलि पर पुगेपछि अर्को घरको खोजीमा लाग्यो र त्यहाँका मानिसलाई पनि एक रात बास बस्ने आफ्नो इच्छा बतायो। बास बस्ने कुराको तय लाग्न नपाउँदै त्यस घरको मुली बुढाको पनि एउटा हात नभएको उसले झ्वाट्टै देख्यो। सँगसँगै बुढाले भनी पनि हाल्यो, ए तिमी त मेरा उही मित्रका छोरा रहेछौ, तिम्रा बाबुले मेरो हात बनाउन भनी लगेको आज ठ्याक्कै 6 महिना भयो, तर आजसम्म ल्याएनन्। दैव संयोगले तिमी टुप्लुक्क आइ पनि पुगेछौ, तिम्रो बाबुले मेरो हात दिएर पठाएकै होलान् नि। घरपट्टिको कुरा सुनेर केटो चकित भयो। जहाँ जानु बारी कर्कालाको घारी भने झैँ ऊ नाजवाफ भयो। त्यस दोस्रो घरपट्टिले, झिक झिक मेरो हात झिक, नत्र भने तिमीलाई पुलिसमा सुम्पुवा गरी आफ्नो हात फिर्ता माग्छु भनी धाक र बाफ देखाउन थाल्यो। त्यो अवस्थादेखि कुनै उपायबाट भए पनि फुत्कनु नै बढिया सम्झी सोचमा पर्यो।
आखिर उसको सोचाइले यो पक्का गर्यो कि पैसा भनेपछि महादेवको तीन नेत्र भन्ने उखान नै यहाँ उपयुक्त ठहर्छ। अनि उसले घरपट्टितिर फर्केर, बाजे म अहिले तपाईँलाई 100 रुपियाँ धितो राखी घर जान्छु, बासँग तपाईँको हात मागी ल्याएपछि म आफ्नो 100 रुपियाँ फिर्ता लगाउँला भन्यो। घरपट्टि बुढाले त्यस बटुवाको भनाइलाई समर्थन गरी 100 रुपियाँ नगद नारायण हात पारी छाडिदियो। परदेशी हरे शिव, यो के फसाद आइलागेको भनी मन मनमा गम्दै बाटो लाग्यो। रात छिप्पिँदै गएकोले उसलाई जहाँ कहीँ पनि बास बस्नु नै थियो र केही पर पुगेपछि जुन घर उसले आँखाको अगाडि देख्यो त्यसैतिर लम्कियो। घरको करेसोमा पुग्न साथ उसले, होइन यो घरमा को हुनुहुन्छ, आज एक रात बास पाइन्छ कि भनी फलाको हाल्दै गयो। यो रातको अवस्थामा करेसैदेखि चिच्याउँदै आउने को रहेछ भनी घरपट्टिको जेठो छोराले दैलामा आइसोध्यो। बटुवा हुँ, आज एक रात मलाई बास दिनु पर्यो भनी केटोले भन्दा उसले भित्र बोलाइ लग्यो र मजेरीमा पिर्का बिछ्याई बस्ने इसारा गर्यो। बटुवा थकाइ र पट्टाइले आकुल व्याकुल हुँदा बेसोमतिलो ढङ्गबाट थ्याच्च बस्यो अनि कुरा हुन थाल्यो। त्यस घरको बुढोले भन्यो, खोइ के गर्नु, बाटोमा घर भएकोले जो कोही पनि बास बस्न आउँदछन्, नदिउँ भने रातका पाहुना, दिउँ भने अहिले 4 महिना अगाडिको कुरा हो, एकजना सल्लेरी गाउँ घर हो भनी भन्थे, परदेशी आएका थिए। कुरै कुरामा आँखा सम्बन्धी केही जान्दछु भने मैले पनि आफ्नो यथार्थ व्यथा उनी छेउ बिसाएँ। यसपटक सबै सरसामान साथमा नल्याएकोले तयारी पारी दिन नसक्ने स्थितिमा छु। खराब आँखा झिकेर लैजान्छु, छिट्टै फर्काइदिउँला भनी लगेको आज यत्तिका दिन बित्यो, अत्तो पत्तो छैन। अब भन्नुहोस्, तपाईँको घर कहाँ हो नि? बुढाको कुराले बटुवा केटो अक्क न बक्क पर्यो, किनकि उसको घर उतै थियो। सोधिएको कुराको जवाफ पाउन नसकेकोले बुढोले ठुलो ठुलो डाँको गरी सोध्यो, होइन किन नबोलेको, कता तिम्रो घर पनि उतैतिर नै त होइन हो कि क्या हो? बुढाले सातो खाउला झैँ गरी सोधेकोले उसले ढाँट्न सकेन। हो भनी बताउन उसलाई करै लाग्यो। अनि बुढो झन्झन कड्की कड्की भन्न लाग्यो, तिम्रो अनुहार मेरो आँखा लैजाने बुढोसँग ठ्याक्कै मिल्दछ, पक्कै पनि तिमी उसैको भाइ अथवा छोरो हुनुपर्दछ, काटीकुटी सबै मिल्छ, म त तिमीलाई त्यसै छाड्न सक्दिनँ। यसरी नाना तरहबाट धम्की देखाउन लागेको देखि हे परमात्मा, यो के भाउँतो आइलाग्यो भन्ने सम्झेर केटाले बुढोसँग भन्यो, घरपट्टि बा, मलाई यस किसिमको झमेलामा नफसाउनुहोस्। मेरा बा आजसम्म एक रात पनि बिताउने गरी कतै गएको मलाई थाहा छैन। कसरी तपाईँ कहाँ आई आँखा लिएर गए होलान्, मलाई पत्यार लाग्दैन। तर घरपट्टि उसको कुरामा कान नदिई धरपकड गर्न लाग्यो, छिटो देऊ मेरा आँखा, ख्याल नगर। यसरी एक दुई गर्दा गर्दै ती दुईका बीच नराम्रो किसिमको झगडा हुने छाँट भइसक्यो। त्यो देखेर आखिर त्यस बटुवाले भन्यो, त्यसो होइन, मसँग भएको 100 रुपियाँ तपाईँलाई दिन्छु, मलाई छाडिदिनुहोस्। बुढोले मुन्टो हल्लाएर इसाराले हुन्छ भन्ने सङ्केत दिएपछि उसले खल्तीबाट 100 रुपियाँ झिकी बुढाको हातमा राखिदिएर ऊ त्यस घरबाट उम्क्यो। त्यहाँबाट ऊ आफ्नो 300 रुपियाँ कुन उपायले जुटाउने हो भनी अनेकौं सोच विचारमा तल्लीन हुँदै एउटी कुटुनी बुढीको कटेरोमा बास माग्न पुग्यो। बास बस्ने कुराको सिलसिलामा कुटुनीले भनी, एउटा कुरालाई समर्थन गरे मात्र बास बस्न मिल्ला, नत्र कठिन सम्झ। बटुवाले जब एक रात बास बस्नका लागि पनि कबुल गर्नुपर्ने कस्तो कुरा हो यो, चाहे कुरा जे होस् बुझ्न भने अवश्य पर्दछ भन्ने सोची भन्यो, होइन कुरा के हो त आमै, त्यस्तो भन्नुहोस् न त। बुढियाले भने, बाबु मेरो घरमा एउटी पोथी कुखुरी छ जो रातको ठिक 2 बजे बास्दछे, त्यति बेला तिमीलाई देखाउँछु। यदि तिमीले पोथी बासेको होइन भनी प्रमाणित गर्न सक्यौ भने मेरा घरको सम्पत्ति जति तिमीले एकलौटी गर्न पाउनेछौ। होइन त्यो डोकोले थुनिराखेको पोथी कुखुरा नै बासेको हो भनेर तिमीले ठहर्यायौ भने घरको नोकर भएर बोराको भरमा कानमा 3वटा कौडी झुन्ड्याएर बस्नुपर्दछ। बुढियाले कस्तो चलाखीपूर्ण शर्त राख्दा बटुवाले हुनेहार दैवमा नटार भन्ने उक्तिलाई सम्झँदै ल भनी राजी भयो। बुढियाले उसलाई बस्न दिई। मानव अनेकौं कुरा खिलाउँदै ऊ सुत्यो।
राति अचानक कुखुरा पनि बास्यो। उसले सुन्यो पनि अनि ऊ सोच गर्न लाग्यो, उसले खासै पोथी कुखुरा देखेको त्यो कसरी बास्यो? असम्भव कुरो। तर त्यसमा बुढियाले एउटा कुतर्क गरेकी थिए। उसले ठिक पोथी थुनेकै मुनिबाट जमिनमा खाडल खनी माथिबाट जालीले एउटा भाले कुखुरो थुनेकी थिए, जो कसैले पनि झट्टै देख्दैन थियो र त्यो बासेको पोथी नै बासेको भान पर्दथ्यो। सो कुरा त्यस बटुवालाई थाहा भएन र ऊ अब आफ्नो बाचा कबुल बमोजिम त्यस कुटिनी बुढियाको नोकर भई बस्नु पर्ने नै भयो भनी सुर्ताउन लाग्यो। तर नोकर भएर बस्नै परे पनि कुराको खास निरूपण त गर्नै पर्यो भनी डोको उचाली हेर्न गयो। तर पोथी नै आँखा अगाडि देखेकोले ऊ दिक्क हुँदै साबिकको थलोमा आई पल्ट्यो। भोलिपल्ट सबेरै बुढीले त्यस लट्ठक बटुवासँग के सुन्यौ, पोथी बासेको हो कि भाले भनी सोद्धा उसले हो पोथी भनी जवाफ दियो। बुढियाले उसैका बाचा अनुसार एउटा थोत्रो बोरा र 3वटा कौडा ल्याइदिए। बटुवाले लुगा गहना रूपी बोरा र कौडा धारण गरी त्यस दिनदेखि नोकरको थान्कोमा त्यस घरमा बस्यो। यता स्वास्नी चाहिँ पैसा कमाउन गएका आफ्ना खसमको अत्तो पत्तो समेत नपाएर दिक्क हुँदै उसको तलासमा जाने अठोट गरी घरबाट निक्ली। त्यस आइमाईको एउटा यस्तो खुबी थियो कि ऊ पशुवाक्य बुझ्दथे। ऊ आफ्नो खसमको खोजीमा बाटो लागेपछि जहाँ जहाँ पुग्दथे त्यहाँ त्यहाँ उनी ठगा, लङ्गडा, डुँडा र काना अगाडि पर्दथे। मतलब ऊ उनीहरूकै घरमा बास बस्न पुग्थे। बास बस्न गएको सबै ठाउँमा खसमको बेहाल भई आफू उनको तलासमा हिँडेको सबै बेली विस्तार बताउँदथे। उनीहरूले पनि यसका लोग्ने भनाउँदालाई त ठगियो भने यस जाबीलाई ठग्न के को आइतबार भन्ने सम्झी उही आफ्ना नभएका खुट्टा, हात र आँखा तिम्रा ससुराले लगेका थिए, त्यही तिमी पुर्याउन आएकी हौली भन्ने कुरा गर्दै ठग्ने सुर गर्थे। तर ऊ उल्टो उनीहरूभन्दा झन बाठी थिए। ससुराले तपाईँहरूका खुट्टा, हात, आँखा बनाउन थाल्नु भएको छ, तर तिनको मोटाई, गोलाइ, लम्बाइ अनि चौडाइ नमिल्ला भने तपाईँका बाँकी खुट्टा, हात र आँखा नमुनाका लागि लिन पठाउनु भएको छ भनेर खुकुरी झिकी हात गोडा काट्न तयार हुन्थे। यसरी ती चोट्टाहरूलाई साह्रै फसादमा पारी ऊ नमुना नलिई म पाइलो सार्दिन, ससुराले खाली हात नफर्कनु भनी हकारी पठाउनु भएको छ भनी तर्कपट गर्न थाली। ती धुतारहरू अक्क न बक्क भए। आखिर केही सिप नलागेर प्रत्येकले बरु हामी तिमीलाई 200-200 रुपियाँ दिन्छौँ, हाम्रा सधैँ हात गोडा नकाट भनी 200-200 रुपियाँ उसको हातमा थमाई बिदा दिए। अनि ऊ त्यहाँबाट हिँडी। उसले खास गरेर खसमकै पत्तो लाउनु थियो। ऊ अघि बढ्दै गई। जाँदा जाँदा ऊ बुढियाको घरमा नै बास बस्न पुगी। उसले त्यस घरमा पुग्नु अगाडि आफ्नो जनाना भेष बदली मर्दाना गराएकी थिए। बास बस्ने कुरा गर्दा बुढियाले उही पोथी कुखुराको बसाई सुन्ने कबुलमा बास बस्न दिने आफ्नो मनासाय प्रकट गरी। त्यस भनाइबाट त्यस पुरुष भेषधारी आइमाईलाई के फिक्री थियो र ऊ पशुवाक्य बुझ्दथे। त्यसैले हुन्छ भनेर उसले स्वीकार गरी। बास मिल्यो। खानपिन सकी ऊ निन्द्रा देवीको शरणमा परी। उसलाई त्यस रातको खास कुरो पत्ता लगाउनु ज्यादै महत्त्वपूर्ण थियो। निदाएको भान पारी ऊ उही कुखुरा बसाइको विचारमा तल्लीन भई। अनि अकस्मात राति कुखुराहरू आपसमा कुरा गर्न लागे। भालेले भन्यो, हाम्री मालिकनी बुढीको मनासाय के हो? हामी दुईलाई यसरी तल र माथि गरी थुनिराखेको यस बुढियालाई अवश्य पनि हाम्रो पाप लाग्नेछ। यस्तो लहलहाउँदो वयसको बेलामा हामीले एक्लै अर्काको तातो न्यानो लिन पाएनौँ। कस्तो हाम्रो मरेको कर्म। हे ईश्वर, हामीलाई यस पापिष्ट बुढियाको पन्जाबाट चाँडो छुटाइदेऊ। यसरी ती भालेपोथी अलाप बिलाप गरी रुन थाले। तर बिहानी प्रहर हुने बित्तिकै आफ्नो स्वभाव अनुसार त्यसको सङ्केत जनाउँदै भाले कुखुरा कुखुरी कहाँ गरी करायो। सुसुनी पुरुष भेषधारी पाहुनाले कुखुरा थुनिराखेको डोको उचाली भाले र पोथीलाई ठाउँ सट्टापट्टा पारी आफू साबिककै ठाउँमा आई पल्टिए। बिहान भयो। घरपट्टि बुढी ऊ भएको ठाउँमा आई के भयो, कुखुरा बास्यो कि बासेन भनी सोध्न लागि। उसले बाँच्न त बास्यो, तर पोथी होइन भाले चाहिँ बास्यो भनेर जवाफ दिए। अब बुढिया आफ्नो जितमा प्रसन्न हुँदै गल्ला हाँसी र भने, के त पक्कै भाले नै बासेको हो त? पाहुनाले भने, हो पक्कै भाले नै बासेको हो।
सो जवाब सुनि बुढिया खुसीले गदगदाउँदै लौ त हिँड हेर्न भनी उसलाई डोकोतिर लगी। ऊ पनि पछि पछि गई। बुढियाले लौ हेर भनेर डोको उचाल्दा कैयौँ दिन पछिको कारावासबाट मुक्ति पाएको खुसीमा भाले भुर्र उडी बाहिरतिर लाग्यो। बुढियाले चकित भएर आफ्नो हार स्वीकार पनि गरी। आखिर पुरुष भेषधारी आइमाईले बुढियाको घरमा भएका सबै माल सामान नोकर चाकर समेत आवश्यक भरियालाई बोकाई आफ्नो घरको बाटो तताई। बीच बाटोमा पुगेपछि नोकर चाकरको हैसियतमा आएका सबैलाई बाटो खर्च दिई आफ्नो आफ्नो घर जाने आज्ञा दिई। तर आफ्नो खसमलाई भने सँगै लिएर आई। अलि पर पुगेपछि खसमले भन्यो, अरू सबैलाई छाडिदिनु भयो, मलाई भने किन साथै लैजानुहुन्छ? ममाथि पनि कृपा गरी छाडिदिनु भए आफ्नो परिवारको मुख हेर्न जाने मौका पाउने थिएँ। त्यस मानिसको भनाइ सुनि उसले हुन्छ भनी र लोग्ने जान लाग्दा उसले ओढेको बोरा र कानमा लगाएको कौडी चाहिँ मागेर आफैले लिए अनि आफू छेकारो काटेर लोग्ने भन्दा अगाडि नै हतार हतारसँग घर पुगी। धेरै दिनदेखि नबढारिएको आफ्नो घर सफासँग बढार्न लागि। त्यतिखेर परदेशीको खसम पनि घरमा आइपुग्यो। घर पुग्ने बित्तिकै उसले कसैलाई अराए झैँ भावमा खोइ खोइ जुत्ता लिएर आऊ, म यसलाई पिट्छु भन्यो। त्यसै बेला स्वास्नीले भने, बिना कमाइ धमाइ के जुत्ता हान्नु, बरु इलम गरी कति लिई आएका छौ देखाऊ अनि जुत्ताले हान। उसले यति भनेपछि लोग्ने नाजवाफ भयो। लोग्नेको कमाईको दर्शन पाउन दुर्लभ जानिसकेकी उल्टै उसले बीच बाटोमा लिएका बोरा कानका कौडी देखाइदिए। ऊ झन लज्जित भयो। लोग्नेले आफ्नो कमजोरी महसुस गरी चुपचाप बसेको देखि आफूमा खुबी छैन, पैसा कमाउन गएका नाथे कुटुनी बुढीको नोकर भएर कुन अवस्थामा बस्नु परेको थियो, के थियो त्यो अवस्था सबै बिर्स्यौ, अब पनि स्वास्नीलाई जुत्ताले बजाउँछु भने भन्न लाज लाग्दैन भने। यसरी नाना तरहसँग आफूमाथि जाई लागेको देखेर भो बाबा त्यसरी नभन, अबदेखि म जुत्ता हान्छु भनेर कहिले पनि भन्ने छैन भनेर ऊ शरण पर्यो र उनीहरू त्यस दिनदेखि पछिसम्म मिलिजुली घरजम गरी बसे। रेडियो मेलम्ची 107.2 मेगाहर्ज मेलम्ची र हेलम्बु एफएम 89.6 मेगाहर्ज चौताराबाट आख्यान सुन्दै हुनुहुन्छ। जुत्ता खाने बुहारी शीर्षकको लोककथा सुनाए। अब अर्को कथाको पालो, शीर्षक जिउँदो मान्छे। एक दिन नरकका राजा यमराज मरेका मान्छेहरूसित व्यवहार गर्दा गर्दा वाक्क भएछन्। उनलाई जिउँदा मान्छेहरू के गर्दा रहेछन् भनेर हेर्ने जङ चलेछ। त्यसै हुनाले मरेका मान्छेहरूका धर्म र पापको ठिक ठिक हिसाब गरेर दिनुपर्ने न्यायको फैसला आफ्ना विश्वासी कर्मचारी चण्ड, अचण्ड र प्रचण्डका जिम्मामा केही समयका लागि छाडेर उनी मर्त्यलोकतिर उक्लेछन्। लह लह झुलिरहेका धानका फाँटहरू, हावामा नाचिरहेका कलिला मकैका टारबारीहरू र टिनमा आनन्दको माथिल्लो टुङ्गामा पुगेर चिरबिर चिरबिर गाइरहेका रङ्गी बिरङ्गी चराहरू देख्दा यमराज साह्रै मक्ख परेछन्। मुर्दाहरूलाई मनपरी हकारेर र तिनलाई अनेक यातना दिएर ढुङ्गा जस्तै कठोर भइसकेको यमराज यस्तो रमाइलो संसार देख्दा थुक घुटघुट निल्दै जता गोडाले लग्यो उतै भौतारिएछन्। नौरङ्गी पुतलीको पछि दगुर्ने बालक जस्तै यसरी बरालिँदै जाँदा उनले एउटा पहाड जत्रो हात्ती लमक लमक आफूतिर लम्कँदै आइरहेको देखेछन्। तर त्यो हात्ती छेउमा आइपुग्दा भने उनी ट्वाल्ल परेछन्। एउटा सस्यानो सुईखुट्टे जिउँदो मान्छे त्यस बडे मानको हात्तीको घिच्रामा चढेर चपक्क खुट्टा टाँसी बसेको रहेछ। त्यस च्याक्से मान्छेले जता लग्यो त्यो विशाल जनावर त्यतै जाँदो रहेछ। यस्तो पत्याउनै नसकिने दृश्य देखेपछि यमराजले हात्तीको कानैको छेउमा गएर सोधेछन्, तिमी यत्रो ठुलो जिउ भएका जनावर छौ, किन त्यस जाबो फिस्टे मान्छेले जता हाँक्छ उतै हाँकिन्छौ? फुत्त फालिदेऊ न त्यस मरन च्यासेलाई।
हात्तीले आफ्नो लामो सुँड यसो बाङ्गो पारेर यमराजले मात्र सुन्ने गरी सुटुक्क भनेछ, महाराज यमराज, तपाईँ आजसम्म जिउँदो मान्छेको फेला पर्नुभएको रहेनछ। मरेका मान्छेहरूलाई जथाभावी लछार पछार गरे जस्तो ठान्नुभएको होला। जिउँदो मान्छे त ज्यादै ज्याद्रो पो हुन्छ त, त्यसलाई नझिस्क्याउनु होला, तपाईँलाई सिद्ध्याउला। हात्तीको यस्तो डर छेरुवा भनाइलाई यमराजले एक कानले सुनेर अर्को कानले उडाइदिएछन्। मर्त्यलोकको सौन्दर्यमा आफूलाई डुबाएर रमाइलो मान्दै जाँदा उनी एउटा वनमा पुगेछन्। त्यहाँ बन्चराको आवाज एकहोरो घन्किरहेको सुन्दा के रहेछ भनी उनी त्यतै लागेछन्। त्यहाँ एउटा आकाशै छिर्नला जस्तो अग्लो न अग्लो रुखको मोटो न मोटो फेदलाई एउटा जिउँदो मान्छे लगातार बन्चराले हिर्काएर छिनाल्दै रहेछ। यमराज त्यहाँ पुग्नु पनि त्यो रुख कर्याक र्याक गर्दै डरलाग्दो स्वरमा वनै थर्काएर सस्याना रुखहरूलाई मर्याक मुर्ख पार्दै गड्याममा ढल्यो र एउटा हाँगो यमराजको पिँडौलालाई पनि निकै दरफर्याउन पुग्यो। जिउँदो मान्छे साँच्चै नै पत्तै नसक्नुको हुँदो रहेछ भन्ठान्दै र आफ्ना पिँडुला सुमसुम्याउँदै यमराज नरकतिर चाँडो झरेछन्। नरक पुगेपछि उनले चण्ड, अचण्ड र प्रचण्डलाई बोलाएर आज्ञा गरेछन्, ए केटा हो, मर्त्यलोक गएर एउटा जिउँदो मान्छेलाई समातेर झट्टै यहाँ मेरा अगाडि दाखिल गर। चण्ड, अचण्ड र प्रचण्डले उनका मालिकबाट यस्तो आज्ञा कहिल्यै पाएका थिएनन्। उनीहरू तीन छक पर्दै एक अर्काका मुखमा हेर्न थालेछन्। नखाउँ त दिनभरिको शिकार, खाउँ त कान्छा बाबुको अनुहार भने जस्तो भएछ। आज्ञा पालन गरून् त सृष्टिको त्यस्तो नियम विरुद्ध मानिसले जिउँदै नरक ल्याउने काम कसरी गरून् र नगरून् त महाराज यमराजबाट स्पष्ट शब्दमा जिउँदो मान्छेलाई नै ल्याउनु भन्ने आज्ञा भएकै हो। बिजुली चम्केको गतिमा आफ्नो हुकुम तामेल गर्न सधैँ तयार रहने आफ्ना कर्मचारीहरूलाई यसरी पहिलोचोटि अलमल्ल परेको देखेर यमराजले फेरि भनेछन्, तिमीहरूले सुनेनौ केटा हो, तुरुन्तै मर्त्यलोकतिर जाओ र जोसुकै भए पनि एउटा जिउँदो मान्छेलाई मुन्ट्याएर यहाँ हाजिर गर। जो आज्ञा महाराज भन्दै तिनैजना यमदूतहरू मर्त्यलोकतर्फ उकालो लागेछन्। पृथ्वी तलमाथि आइपुगेपछि चण्ड, अचण्ड र प्रचण्डलाई फसाद परेछ। कुन मान्छेलाई लाने भने तिनले कुनै निर्क्योल निकाल्न सकेनछन्। हुन पनि मरेका मान्छेहरूलाई गएर घिसार्दै नरकतिर ओह्रालो झार्ने बानी परेका ती यमदूतहरूलाई जिउँदो मान्छे कसरी लाने हो कुनै ज्ञान पनि थिएन। जिउँदो मान्छेले जान्न भनेर अड्की कस्यो भने के गर्ने? उपयुक्त जिउँदो मान्छे खोज्दा खोज्दै झमक्क रात पर्यो। यस्तैमा तिनले एउटा दोहोरो जिउको जुगामुठी मान्छेलाई आफ्नो कोठामा मस्त निधाइरहेको भेटे। बिउजो अवस्थामा जिउँदो मान्छेलाई नरकतर्फ लान गाह्रो भए पनि निधाएको मौकामा लान पाएमा भने सजिलो होला भन्ठानी तिनले त्यसैलाई गमर्क्याउने सुरु कसे। तर चण्डले भन्यो, उचाल्दा उचाल्दै बिउजो भने के गर्ने नि? अचण्डले उपाय निकाल्यो, यसको खाटै उचालेर लैजाउँ न, भइहाल्छ नि। चण्डले शङ्का झिक्यो, खाटमा झ्याइकुटी पार्दा पार्दै त्यसका आँखा उग्रे भने बित्यास पार्दैन? प्रचण्डले समस्याको समाधान गर्यो, यसको कोठै उब्काएर लग्यो भने साँप पनि मर्छ र लट्ठी पनि भाँचिँदैन, कसो? तिनैजनाको राय मिल्यो। तिनले त्यस मान्छेको कोठै जुरुक्क उचालेर नरकमा पुर्याई आफ्ना मालिक यमराजका अगाडि थुपुक्क राखिदिए। चण्ड, अचण्ड र प्रचण्डको बुद्धिमानी देखेर यमराज औधी प्रसन्न भए। उनले तिनलाई धाप दिँदै भने, स्याबास केटा हो, तिमीहरूले यसलाई निधाएको बेलैमा फेला पारेर ल्याएछौ। अब बिउजेपछि यसले के गर्दो रहेछ हेर्नुपर्छ, बुझ्यौ? यति भनेपछि यमराज आफ्ना कर्मचारीहरू लिएर त्यस मान्छेका कोठाको ढोका अगाडि जिउँदो मान्छे कति बेला बिउजिन्छ र त्यसको चर्तीकालाई हेर्न पाइएला भनी उत्सुकताका साथ कुरेर बसेछन्। कोठाभित्र सुतेको मान्छेलाई भने आफू जिउँदै नर्क पुगेको पत्तो फाँट थिएन। ऊ त आफ्नै न्यानो ओछ्यानमा निधाइरहेको थियो। तर नर्कमा कष्ट भोगिरहेका पापीहरूका हृदय हल्लाउने चित्कारले उसको निद्रा खुल्यो। आँखा उघार्दा उसले झ्यालका कापकापबाट हुरुर्र हुरुर्र आगो दन्किएको देख्यो। चार पाँचजना मान्छे अटाउने कराईमा भक भक उम्लिरहेको तेललाई तलतिरबाट बलेका आगाका लप्काहरूले भेट्दा ज्वालाहरू आकाशतिर उफ्रन्थे। पापीहरू तेलमा पाक्दै थिए र चिच्याउँदै पनि थिए। तर त्यस मान्छेलाई यो कुरो थाहा थिएन। हो न हो, उसकै अगेनामा ठुल्ठुलो आगो दन्काएर यमबहादुर भन्ने नोकर यति रातिसम्म दाउरा खर्च गरिरहेको रहेछ भन्ने उसलाई पर्यो। उसले ठुल्ठुलो स्वर पारेर ओछ्यानैबाट हकार्यो, यो एमे त साह्रै मातिएछ। ए, यतिका बेरसम्म त्यत्रो ठुलो आगो बालेर दाउरा भुसुक्कै सिद्धाइस् होइन? तँलाई पाता फर्काएर कोर्रा नलगाई अब म कहाँ छोड्छु र? एमे भनेर त्यस मान्छेले सम्बोधन गरेको आफैलाई हो भन्ठान्दै लौ जिउँदो मान्छे त मापाको पो हुँदो रहेछ भन्ने भावनाले यमराज पिपलको पात कामे झैँ काम्न थाले। भित्रबाट जुङ्गेले ओखरमाउलो मचाउन छोडेन। खोइ जवाफ दिएको हँ एमे, ए एमे, चाखलास भतुवा, तेरा गाला चड्काइदिउँ कि निभाउँछस् आगो? यमराजलाई आजसम्म त्यसरी कसैले पनि हकार्ने आँट गरेको थिएन। जिउँदो मान्छेले त्यसरी मच्ची मच्ची आफूलाई गाली गरेको सुनेर उनको सातो पुत्लो गयो। जुगेले चाहिँ झन झन उच्च स्वरमा उसको छोरालाई बोलायो, ए प्रचण्ड, कता गई हँ तेरी आमा? के भयो हँ तिमीहरू सबलाई आज? के को हल्ला गरिरहेका? एक निन्द्रा राम्ररी सुत्न पनि पाइन। एमे, ए एमे। कोठाभित्रबाट यमराज र उनका दूत प्रचण्ड समेतलाई त्यसरी सम्बोधन गर्न सक्ने त्यस मान्छेको शक्ति देखेर नरकका सम्पूर्ण कर्मचारीहरू आफ्ना सारा काम छाडेर त्यस कोठाको ढोका अगाडि बटुलिएछन्। कसैले जवाफ नदिएकाले रिसले आगो हुँदै त्यस मान्छेले फङलङ्ग आफ्नो ढोका खोलेछ। मेरी बासै उता आफ्नो घरमा कहाँ रहेछ र? घिनलाग्दो र कहाली लाग्दो नरक लोकमा पो ऊ पुगेको रहेछ। उसका अगाडि डरलाग्दा यमराज आफ्ना सारा पछौटेहरूसहित उभिएका रहेछन्। तर त्यस मान्छेले यमराज बिलख बन्दमा परेका रहेछन् र उनका सबै दूतहरू र नोकरहरू अन्यलमा रन्थनिएका रहेछन् भन्ने लख तुरुन्तै काटिहाल्यो। त्यसैले बनावटी शान देखाउँदै अघिदेखि सबै कुरा थाहा पाएको स्वाङ पारेर उसले यमराजलाई लक्ष्य गरेर भन्यो, तिमी रिट्ठो नबिराई निया निसाब गर्ने देवता हौ भनेर मैले सुनेको थिएँ। मिति पुगेपछि मात्रै मान्छेलाई टपक्क टिपेर यतातिर झार्थ्यौ र सजाय दिनु परे सुहाउँदो किसिमले दिन्थ्यौ भन्ने मलाई लागेको थियो। तर तिमी त सृष्टिको नियम समेत खलबेलाउन खोज्ने चकचके र उरन ठेउला ठिटा जस्तै डुकु लट्ठको पो रहेछौ। मेरो कालै नआइपुगी किन मलाई तिमीले यहाँ ल्याउन अरायौ हँ? तिम्रा पिँडुलाका मासु आज म झारेरै मात्र तिमीलाई छाड्नेछु। यमराजको बक बल्ल फुट्यो, बिराए बिराए भन्दैमा मनपरी गर्नेलाई त्यसै छाड्न मिल्दैन, बुझ्यौ यमराज? तिमीलाई निसाफ कसरी गर्ने भन्ने ख्यालै रहेनछ, म सिकाइदिन्छु। यति भनेर त्यो जिउँदो मान्छे कुदेर यमराजको राज सिंहासनतिर पुगेछ र त्यहाँ बसेछ। ऊ नरक लोकको राज सिंहासनमा बस्ने बित्तिकै उसका अगाडि यमराज लगायत सम्पूर्ण कर्मचारीहरू आएर चुपचाप झुकेर उभिएछन्। उसले सोधेछ, कुन कुन दूतले मर्त्यलोक गएर मलाई जिउँदै यहाँ ल्याएका हुन्, तिनलाई यहाँ मेरा हजुरमा पेश गर। यमराजले अघि सरेर भनेछन्, तपाईँलाई तपाईँको कोठासहित उचालेर यहाँ ल्याइ पुर्याउने दूतहरू चण्ड, अचण्ड र प्रचण्ड हुन्, तापनि तिनले आफै त्यसो गरेका होइनन्, मैले नै उनीहरूलाई अराएको थिएँ। त्यस मान्छेले गर्जन गर्दै प्रचण्डलाई अराएछ, प्रचण्ड, 50 कोर्रा यस यमराजका डणालनामा वर्षा, विधिको विधानलाई नटेर्ने यस्ता पाजीलाई सजाय दिनैपर्छ। प्रचण्डले यमराजलाई त्यस मान्छेका आज्ञा मुताबिक 50 कोर्रा हिर्काएछ। त्यसपछि त्यस मान्छेले आफ्नो पाल्कीमा बसी चण्ड, अचण्ड, प्रचण्ड र यमराजलाई बोकाएर मर्त्यलोकमा फर्काएर लाने आज्ञा दिएछ। ठस ठस कन्दै यमराज आफ्ना दूतहरूसित त्यस जिउँदो मान्छेलाई बोकी उसको घर छेउमा पुग्दा अघिको हात्ती पिपलका पात खान सुँडले हाँगाहरू भाँच्दै रहेछ। हात्तीले यमराजलाई असिन पसिन भएको देखेर भनेछ, देख्नुभयो त महाराज यमराज, जिउँदो मानिस कस्तो हुँदो रहेछ? यमराज त्यति बेला पो झसङ्ग भएछन् र त्यस मान्छेलाई त्यहीँ छाडेर आफ्ना दूतहरू लिई नरकलोकतिर अलप भएछन्।
कथा सकिएको छ। आज जुत्ता खाने बुहारी र जिउँदो मान्छे शीर्षकका दुई लोककथा सुनाए। यी कथा मैले पुरानो पाठ्यपुस्तक महेन्द्र मालाबाट साभार गरेको हुँ। म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।